तर्फबाट हामी स्वीकार्य छैन। यसको लागि यो रातो किताब यही हुन्छ। ल,
सामान्य मूल्य लोकतन्त्रका पक्षपातीहरूले मुर्दाबाद लाउनु पर्दछ। लोकतन्त्रका पक्षपातीहरूले लोकतन्त्र।
भ्रममा नपर्नु होला, यो भ्रममा नपर्नु होला भने आसन ग्रहण गरिदिनुहोस्। मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् के।
लोकतान्त्रिक अभ्यास तथा सुशासन विधि विधानलाई कुल्चँदै नगरसभाका सदस्यहरूको अधिकारलाई आफ्नो बसमा लिई बजेट प्रस्तुत गर्नुभन्दा अगाडि नै रातो किताब निकालिएको छ, जुन यो हो जहाँ कि हामी हाम्रा बजेटका उहरू यहाँ अटाइएका छैनन्। बल्ल हामीलाई नगरको सिलिङ दिएको छ, त्यो सिलिङ यहाँ छैन। यो रातो किताब भनेको आधिकारिक यही नै यो हामीले 6 महिनापछि मात्र यहाँका योजनाहरू चेन्ज गर्न पाउँछौँ। त्यसको कारण यो स्वीकार्य छैन। यसलाई चाहिँ हामी चाहिँ यो स्वीकार्य मान्दैनौँ, किनकि भर्खर म हिजो नै भनेको छु, हाम्रा समावेश नगरी रातो किताब ननिकालियोस् भन्दा भन्दै आज रातो किताब निकालिएको छ। यसको लागि नेकपा एमालेको दलको तर्फबाट हामी स्वीकार्य छैन। यसको लागि यो रातो किताब यही हुन्छ। ल।
हामीले हिजो वडामा पठाएको पनि कतिपय पूर्वाधारको सामान्य पूर्वाधारदेखि लिएर कतिपय वडाको बजेटलाई पनि संशोधन गर्नका लागि 2 दिनको समय हिजो हामीले दिएकै छौँ। त्यसमा पनि ती सबै आइसके पछाडि यसको फाइनल रूप हुन्छ, यो ड्राफ्टको कपी हो भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो ड्राफ्ट किन बनाउनु भयो त यति हतार गरेर भन्दा यसलाई इन्ट्री गरिएन भने लिँदामा कम नम्बर आउँछ, त्यसो भएर त्यसको कपी पनि त्यहाँ डाउनलोड गर्नुपर्ने भएको हुनाले एउटा चाहिँ हामीले कपीकै हिसाबले यसलाई बनाएको हो भनेर भन्नुभएको छ। त्यसलाई चाहिँ यो कुनै बाँड्नका लागि तयारी कपी होइन। उपमेयरज्यूले मैले सँगै थाहा पाएको यो बनेको छ भनेर। यो एउटा आर्थिक महाशाखाले आफ्नो नियमित गर्नुपर्ने काम अन्तर्गत गरेको हो, कुनै पनि विषयहरू दिएको छैन। दिनुभएका वडाको मात्रै त्यहाँ इन्ट्री भएको छ, नदिएका वडाको इन्ट्री पनि छैन। त्यसमा यो कुनै पूर्ण चिज होइन, ड्राफ्ट मात्रै हो। भ्रममा नपर्नका लागि म साथीहरूलाई अनुरोध गर्छु। हामी दुईटाले सँगै देखेको बिहान 9 बज्यो। त्यसो भएको हुनाले यसलाई कुनै भ्रममा नपर्नका लागि म साथीहरूलाई अनुरोध गर्छु। महाशाखाले राति रातभरि नसुतिकन काम गर्नुभएको छ भने हाम्रो नम्बर नघटोस्। देशभरिका अरू महानगरहरूमध्येमा पोखरा महानगरका स्टाफले काम गरेनन् भन्ने खालको भ्रम नहोस् भनेर नसुती नसुती उहाँहरूले काम गर्नुभयो। तर हाम्रो बुझाइमा अलिकति फरक पऱ्यो। साँच्चै रातो किताब आयो कि अन्तिम यही हो कि भन्ने कुरा हो, यो होइन, यो ड्राफ्ट हो। यसलाई यसरी नै बुझिदिनका लागि म साथीहरूलाई अनुरोध गर्छु र यहाँहरूलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्छु।
त्यो विषयमा दलको नेताहरूसँग बसेर हामी कुरा गर्नुपर्छ जस्तो मलाई लागेको छ। मैले यहाँबाट यो रोस्टमबाट मैले जे हो त्यो बोल्नुपर्छ, किनभने झुटो बोल्नु हुँदैन। त्यो किताबको एउटा ड्राफ्ट दिनुपर्ने थियो, तर ड्राफ्ट नदिकन त्यहाँ रातो किताब चाहिँ लेखिएको छ। यो अब के हो, प्राविधिक त्रुटि हो या के हो? रातो किताब भनेर चाहिँ त्यहाँ लेखिएकै छ। त्यसकारण यो रातो किताब अहिले आउन पर्ने हो वा होइन, यो विषयमा मेयर साहबले प्रश्न गरिदिनु पर्ने हुन्छ। र मैले हाम्रो दलको नेताहरूसँग बसेर केही कुरा गर्ने विषयमा चाहिँ हामी यता पहल गर्नुपर्छ होला जस्तो मलाई लाग्यो। तर रातो किताब भनेर किन आयो भन्ने विषयमा हामी पनि अनभिज्ञ छौँ, मलाई पनि थाहा छैन यो किन कसरी आयो भन्ने कुरा मेयर साहबले प्रश्न पारिदिनु हुन मैले अनुरोध गरेँ।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।